नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस बुद्ध च्यानलबाट हेरिराख्नुभएका सम्पूर्ण प्राणीहरूलाई पुनः एकपल्ट सुखी, निरोगी, मङ्गल, दीर्घायु कामना गर्दै जुन अहिले यहाँहरूको समक्ष सम्राट अशोक महाराज उहाँको बारे केही कुराहरू राम्रा नराम्रा पक्षलाई चाहिँ लिएर जुन सम्राट अशोक महाराज यहाँले चाहिँ सुन्नुभएको छ। उहाँको पहिले नाउँ थियो चण्डाल शोक भन्ने राजा थियो। जो चण्डाल शोक राजाले आफ्नो दाजुभाइहरू 79 जनालाई चाहिँ टुक्रा टुक्रा पारेर रगतको नदी चाहिँ बनाउनु भयो। 1 लाख मानिसहरूलाई चाहिँ हात खुट्टा भाँचेर अपाङ्ग बनाउनु भयो। 1.5 लाख मानिसहरूलाई चाहिँ जेलमा चाहिँ राख्नु भएको छ। भन्दाखेरि स्वयं म आफै पनि हरेक महिनाको पहिलो शनिबार जुन केन्द्रीय कारा जेलमा, भद्रगोल जेलमा, महिला बन्दीगृह जेलमा र नखो जेलमा र ढुरीखेलमा जाने, त्यहाँका कैदीहरूलाई चाहिँ प्रवचन गर्ने जुन काम अहिले पनि मैले गरिराखेको छु। जब त्यो जेलमा जाँदाखेरि एकतर्फबाट हेर्दाखेरि यति दया माया लाग्छ, यति करुणा स्नेह प्रेम पनि लाग्छ। कहिलेकाहीँ चाहिँ तिनीहरूलाई चाहिँ म कहिले कसरी उपदेश दिने, कसरी म ज्ञान दिने, कसरी म उहाँलाई चाहिँ शिक्षा दिने र कसरी उहाँहरूको मनमा चाहिँ मैले शान्ति दिन सक्छ भन्ने पनि मनमा लाग्छ। कहिले कहिले चाहिँ मलाई चाहिँ यसो डर पनि लाग्छ, किन भन्दाखेरि त्यहाँ त विभिन्न थरीका मानिसहरू चाहिँ बसेका छन्। तैपनि मैले सकेसम्म जुन त्यो केन्द्रीय कारा जेलमा कैदीहरूलाई, भद्रगोल जेलमा र नखु जेलमा, धुरीखेल जेलमा सकेसम्म म उहाँहरूलाई चाहिँ एउटा त्यो जेलबाट मुक्त भएर गइसकेपछि, त्यहाँबाट छुटकारा भइसकेपछि पनि उहाँहरूको जीवन सफल होस्, राम्रो होस् र कल्याण होस्, मङ्गल होस् र पुनः पुनः चाहिँ उहाँलाई त्यस्तो नराम्रो काम गर्न नपाओस् भनेर जुन मैले चाहिँ बारम्बार चाहिँ उहाँहरूलाई चाहिँ यो धर्माशोक राजाको बारेमा पनि मैले चाहिँ कथा र उपदेश र उहाँको जीवनको कहानी मैले भन्दै गरेको थिएँ। अनि त्यसमध्ये यहाँहरूको समक्ष पनि म यही भन्न चाहन्छु, जो चण्डाल शोक राजा त्यत्तिका मानिसलाई आफ्नो दाजुभाइ चाहिँ 79 जना चाहिँ एउटा टुक्रा टुक्रा पारेर चाहिँ एउटा रगतको नदी चाहिँ बनाउनु भयो। 1 लाख मानिसलाई चाहिँ हात खुट्टा भाँचेर अपाङ्ग बनाउनु भयो। 1.5 लाख मानिसलाई जेलमा थुनाउनु भएको। त्यस्ता हरामी, त्यस्ता चण्डाल, नाउँै चण्डाल शोक राजा, यति हरामी, यति बेमान, यति विकोप रहेछ त्यो राजा। तर एक दिन चक्रु राजा थियो सम्राट चण्डाल शोक। तर चक्रु राजा भएर पनि त्यो बेलामा जम्बुद्वीप भन्छ, त्यो बेलामा हाम्रो नेपाल पनि भनेको थिएन, न पाकिस्तान, न मालदिभ्स, न बङ्गलादेश, न दार्जिलिङ, न सिक्किम, न भारत। त्यो बेलामा जुन त्यो सबैले के भन्छ, जम्बुद्वीप भन्छ। सारा जम्बुद्वीपको चाहिँ मुख्य नायक भनेको यो चण्डाल शोक हुन्थ्यो। त्यो चण्डाल शोक पनि चक्र राजा चाहिँ भएको थियो। अनि त्यत्तिका पाप गरेको त्यो चण्डाल शोकको मनमा जुन आफ्नो मनमा चाहिँ रिसको आगो डन डन चाहिँ बलिराखेको थियो, एउटा लोभको आगो, एउटा मोह अभिमान घमण्डीको चाहिँ तृष्णालाई चाहिँ डन डन चाहिँ आफ्नो मनमा चाहिँ बलिराखेको बेलामा एकजना दिक्क दाक्क भएर चाहिँ आफ्नो झ्यालबाट यसो बाहिर हरियो जङ्गलतिर चाहिँ हेरिराख्नु भएको थियो। त्यो बेलामा 7 वर्ष भएका जुन निग्रोध भन्ने चाहिँ एउटा सामनेर भन्ते भन्छ, सानो भन्ते यति शान्त दान्तले चक्षुना सङ्गरो साधु, वाचाय सङ्गरो साधु, मनसाय सङ्गरो साधु, आफ्नो दुईटा आँखालाई यति सङ्गुर पारेर शान्त दान्त पारेर, आफ्नो हात खुट्टालाई यति शान्त दान्त पारेर र आफ्नो मनलाई एकाग्र एक मन एकचित्त पारेर जुन एउटा सानो पात्र आफ्नो दुईटा हातमा राखेर हरेक घर घरमा चाहिँ एउटा पाइला पाइलामा गएर भिक्षाटन गर्दै थिए। जो शान्त दान्त रूपले चाहिँ गइराखेको यो 7 वर्ष भएका सामनेर भन्ते, जसलाई चाहिँ भिक्षु हुन अगाडि के भन्छ, सामनेर भन्छ। त्यो सामनेर भन्ते चाहिँ एउटा पात्र बोकेर भिक्षाटनको लागि चाहिँ गइराखेको दृश्य देख्ने बित्तिकै जो चण्डाल शोक राजा आफ्नै स्यालबाट हरियो जङ्गलतिर हेरिराख्नु भएको बेलामा यो शान्त दाण्ड भएको एउटा सामनेर भन्ते अथवा हाम्रो भाषामा हामी भिक्षु पनि भनेछौँ, तर सामनेरै हामी भिक्षु भन्दैनौँ। जबसम्म 20 वर्ष चाहिँ पुरा हुँदैन तबसम्म हामी भिक्षु चाहिँ भन्दैनौँ। जसलाई चाहिँ 20 वर्ष हुन अगाडि सामनेर भएका व्यक्तिलाई हामी सामनेर भनेछौँ। त्यसकारण चाहिँ 7 वर्ष भएका यो निग्रोध भन्ने सामनेर भन्ते एउटा चाहिँ शान्त रूपमा चाहिँ बाटोमा एउटा भिक्षा लिनुको चाहिँ गइराखेको दृश्य देख्ने बित्तिकै यो राजाकोमा यति आनन्द लाग्यो, यति शान्त भयो। ओहो, म चक्रवर्ती राजा भएर पनि मेरो मनमा शान्ति छैन। म 84 बिन्दु राखेर खाँदैछु, न 84 बिन्दु राखेर खाएर पनि निल्न सकेका छौँ। यत्तिका हामीले राम्रो महलमा चाहिँ बसेका छौँ, न सुत्न सकेका छौँ, सुत्न पनि सकेको छैन, न खाएर पनि निल्न सकेको छैन। मेरो मनमा यति आकुल व्याकुल आकुल व्याकुल भइराखेको छ। यति मैले लोभको, रिसको, क्रोधको, अभिमान, घमण्डीले चाहिँ यति चकनाचुर भइराखेको छ। हेर्नुहोस् त्यो सामनेर भन्ते कति राम्रो देखिन्छ, कति शान्त दान्त देखिन्छ, कति राम्रो देखिन्छ। बाबा कस्तो राम्रो बाबा, यता 7 वर्ष भएको सामनेर पनि यति राम्रो देखेको हो। यसो भए उहाँको चाहिँ हिँडाइ पनि यति राम्रो, गएको पनि यति राम्रो, न शरीर पनि यति राम्रो छ। बाबा यो भन्तेले एकपल्ट मेरो दरबारमा बोलाउनु पर्यो, बोलाउनु पर्यो भनेर जुन त्यो चण्डाल शोक राजाले हरामी, बेइमान, बेकुफ रहेको राजा चाहिँ बोलाउन पठाइयो। तर त्यो सानो भन्तेले, त्यो सामने निग्रो भन्तेले त्यस्तो हरामी राजाको कुरालाई पनि स्वीकार गरेन, स्वीकार गरेन। अरू सारा मानिसहरू यति थर्कमान हुन्छ, त्यो राजाको शब्दमा त सुन्ने बित्तिकै यति थर्कमान, यति थर्कमान हुन्छ, कहिले चाहिँ खाटामुनि जानुपर्ने बाध्यता हुन्छ, कहिले सोफामुनि जाने बाध्यता हुन्छ। तर त्यो 7 वर्ष भएको निग्रो सामने भन्ते अलिकति पनि आफ्नो मनमा डर, भय, त्रासलाई चाहिँ अलग राखेर त्यस्तो चण्डाल शोकको राजाले पनि एउटा शब्दलाई पनि तिरस्कार गर्नुभयो, स्वीकार गरेन। फेरि दुईपल्ट चाहिँ फेरि मानिसहरू चाहिँ पठायो कर्मचारीहरू, चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो त्यो सानो भन्तेले चाहिँ बोलाएर ल्याउनुहोस् न मेरो दरबारमा भन्यो। अनि फेरि अर्को मान्छे पठायो कर्मचारीहरू, तिनीहरू पनि भन्यो, भन्ते तपाईँलाई चाहिँ चण्डाल शोक राजाले चाहिँ बोलाउनु भएको छ, आउनुहोस् न आउनुहोस् भनेर चाहिँ भन्यो। त्यो बेलामा पनि त्यो सानो भन्तेले तिरस्कार गर्यो, त्यो कुरा पनि मान्नु भएन, स्वीकार गर्नुभयो। फेरि 3 पल्ट पनि फेरि अरू मानिसहरू चाहिँ कर्मचारीहरू पठाउनु भयो आफ्नो दरबारमा काम गर्नेहरू। 3 पल्टसम्म पठाएर पनि त्यो सानो भन्तेले चाहिँ मान्नु भएन। अनि 4 पल्ट बोलाउँदाखेरि अनि त्यो बेला बिस्तारै बिस्तारै चक्षुना सङ्गोरो साधु आफ्नो आँखालाई बडा सङ्गोर पारेर, काय सङ्गोरो सारो, आफ्नो हात खुट्टालाई चाहिँ बडा सङ्गोर पारेर, मनसाय सङ्गोरो सारो, आफ्नो मनलाई चित्त एकाग्र एक मन एकचित्त गरेर शान्त दान्तले चाहिँ दरबारतिर चाहिँ आइपुग्नुभयो।